रवि लामिछाने र स्वर्णिम वाग्ले भन्दा बढी महत्त्व बालेन शाहले अहिले पनि हर्क साम्पाङलाई दिनुहुन्छ।
ए बालेन शाहले हर्क साम्पाङलाई महत्त्व दिनुहुन्छ?
हो, नो डाउट। ल हर्क साम्पाङले तपाईँको अगाडि बालेन शाहजीलाई फोन गर्नु हो भने उही टोइलेट बाथरुममा गएको बेला अथवा आफ्नो श्रीमतीसँग रसरङमा बसेको बेला बाहेक खानपिन गरेको बेलामा पनि फोन उठाउनुहुन्छ।
हो। ए त्यस्तो पो हो भने चाहिँ अब सभामुखको रुलिङ भन्दा पनि अब हर्क साम्पाङले ल आउनु त संसदमा भने हिसाबले त्यो दबाब दिया भएर अब बालेन शाह संसदमा पनि जवाब दिन जान्छन् है।
हो, किन उठाएको थाहा छ? किन उठाएको थाहा छ? एकदम जानै पर्छ। यो त हर्क साम्पाङज्यूलाई धन्यवाद दिन्छु। नेकपा एमालेको दबाब प्रभाव यो हो, हर्क साम्पाङज्यूको दबाब। किनभने बालेन शाहको हृदयलाई के थाहा छ भने यो मान्छे बिक्नेवाला होइन, यो मान्छे करोडमा एक हो, हिरा हो, हिरा, यो कोहिनूर हिरा हो भन्ने बुझ्या छ।
ए हर्क साम्पाङ
र आफूभन्दा बढी नैतिक, राष्ट्रवादी र बलियो हुनाले उहाँले त्यो कुरो बुझेको हुनाले हर्क साम्पाङलाई महत्त्व दिएको।
हो मान्छे पार्टी सभापतिलाई उनले गन्दैन, रवि लामिछानेले गन्दैनन् बालेन शाह प्रधानमन्त्रीज्यूले।
अरे तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ, के अरे त्यो बोर रासपाका सांसद भेट्दैनन्, श्रम संस्कृतिका जो गए पनि उनीहरूले महत्त्वका साथ भेट्छन्, काम गर्छन्। तर म हुन त यो सदाशयतालाई दुरुपयोग गरेर भोलि कमिसनको खेलमा फस्लान् कोही। हर्क साम्पाङज्यूलाई आजैदेखि उर्जी जारी गर्नु भन्छु, गर्नु पनि भयो होला। खबरदार, रासपा कार्य अथवा रासपाको के अरे बालेन सरकारले नेतृत्व गरेको मन्त्रालय विभागमा सार्वजनिक र सरकारी काम बाहेक निजी मामिला लिएर नजानु, तपाईँहरूको भिडियो रेकर्ड राखेर एक्सपोज गर्छु। आशिका तामाङजीलाई के भएको, फन्केर रिसाएर हिँड्नु, यो कुनै न्युजै होइन नि वास्तवमा।
हो होइन, म त टोयलेट गरेर सुसु गर्न गएको थिएँ, कहाँ रिसाएको भन्नु उहाँले।
हेर्नु त हामीलाई लाज मर्नु कुरो, सांसदहरू ऐनमा छलफल गर्छन्, नियमावलीमा छलफल गर्छन्, संविधानमा छलफल गर्छन्, फरेन पोलिसीको विषयमा छलफल गर्छन्, संसदको बिजनेस त्यो हुनुपर्ने। ए के के हो, के के दिशा पिसाबको विषयमा छलफल भएको छ। एउटा अब मन्त्री भइखाएको मान्छे होइन, ए मैले त जोक्स गरे भन्छ।
हो।
वास्तवमा उनीहरूको औकातै त्यति रहेछ कि जोक्सै गर्ने रहेछन् उनीहरूले।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो पार्टीको केन्द्रीय सदस्य राजेश खिम्दुङलाई चाहिँ होइन पार्टीको केन्द्रीय सदस्यबाट निलम्बन गर्नुभएको छ। उहाँलाई चाहिँ एकजना महिलाले शुक्र कुमारी राई, उहाँ आफै होइन, किनभने आफै पहिचान खोलेर आउनु भएको छ, त्यो हिसाबले उहाँलाई यो हिसाबले गोपनीयता कायम गरिरहनु पर्छ जस्तो लाग्दैन। शुक्र कुमारी राईले चाहिँ अब भनौँ न यौन दुर्व्यवहार अथवा भनौँ न यो बलात्कार गरेको भन्ने हिसाबले कुरा ल्याउनु भएको छ, आरोप लगाउनु भएको छ। त्यो हिसाबले उहाँहरूको बिचमा एक ढङ्गको आरोप प्रत्यारोप चलिरहेछ। फेरि राजेश खिम्दुङको मैले भर्खरै एउटा भिडियो हेर्दाखेरि यो पहिले इलाका प्रहरी कार्यालयमा है मिलापत्र भयो एकअर्कामा होइन, यस्ता आरोप प्रत्यारोपहरू नगर्ने, एकअर्कामा नबोल्ने भन्ने सहमति पनि भएको भन्ने कुरा आयो। तर उहाँले जुन ढङ्गको जघन्य अपराधको आरोप लगाउनु भएको छ नि बलात्कार जस्तो संवेदनशील विषय, यसलाई कसरी हेर्नुहुनेछ तपाईँले?
अब यसलाई हर्क साम्पाङज्यूले अहिले जसरी सल्ट्याउनु भयो, योभन्दा बुद्धिमानीपूर्ण कदम अरू हुनै सक्दैन।
हजुर हजुर।
उहाँले अत्यन्तै होसियारीपूर्वक, बुद्धिमानीपूर्वक, सफलतापूर्वक यो जो विवाद छ, जो स्क्यान्डल छ, यसलाई उहाँले सेफ ल्यान्डिङ गराउनु भयो। धन्यवाद हर्क साम्पाङज्यू, स्याबास क्या बात। किनभने आज तपाईँले प्रमाणित गरिदिनु भयो तपाईँहरू रासपा होइन। किनभने रासपाले कुनै विदेशी केटीले मलाई पेट बोकायो भनेर मिडियाबाजी गर्दै रुँदै आएकी चेलीलाई न्याय दिएन, उल्टै ती व्यक्तिलाई एक अभियुक्तको रूपमा आफ्नो पार्टीभित्र हुर्काएर प्रोत्साहित गर्यो। तर हर्क साम्पाङ हेर्नु त, उहाँ त zero tolerance against crime and corruption. Not only that, उहाँले नैतिक पतन र सांस्कृतिक विचलनलाई पनि गम्भीर केसको रूपमा लिनुभयो र तत्क्षण उहाँले राजेश खिम्जुङजीलाई सेन्ट्रल कमिटी मेम्बरबाट सस्पेन्ड गर्नुभयो, अर्थात् निलम्बन गर्नुभयो।
खिम्दुङ हो।
अब धेरैलाई भ्रम छ उहाँलाई पार्टीको साधारण सदस्य नरहने गरी हटाएको चाहिँ होइन। उहाँलाई हिजो देवराज लामाजीलाई जस्तै आरोप लगाएपछि आरोपबाट मुक्त नभइन्जेल, आरोप पुष्टि भयो भने हमेसाको लागि पार्टीबाट निष्कासन गर्ने, आरोप पुष्टि नभएर सफाई पाउनु हो भने पुनर्स्थापित गर्ने गरी
ए अँ हो। ए अँ भन्नाले अहिलेको तत्कालको जिम्मेवारीबाट चाहिँ उहाँलाई हटाइएको होइन?
हो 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 उहाँलाई एक खालको प्रोसिक्युटर जस्तो बनाइयो, अभियुक्त जस्तो बनाइयो। त्यस कारणले गर्दाखेरि उहाँले फैसला गरे होइन, उहाँले अपराधी भने होइन, बलात्कारी भने होइन, यौन दुर्व्यवहारकर्ता भनेर अहिले किटान गरेको होइन, तर जब यो केसै चौकीमा गइसक्यो, यत्रो बवन्डर भएको छ भने यसै त हर्क साम्पाङ जस्तो स्वच्छ छविको व्यक्ति हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, एक रुपियाँ कुनै माइकलालले चार्ज लगाउन नसकेको नैतिक रूपमा क्लिन, निट एन्ड क्लिन व्यक्तिलाई भोलि हेर त हेर, यो हर्केले पार्टीभित्र बलात्कारको आरोप लगाएकोलाई नि संरक्षण गर्छ, सांस्कृतिक पतन हुनेलाई पनि गर्छ, बम काण्डको आरोप लगाएकालाई पनि संरक्षण गर्छ भन्ने बहाना रहन दिनु भएन। मित्र परियार विद्वान थिए, तर उनलाई पनि कारवाही गरेर भले आफै उनी दुर्बुद्धि भएर माओवादीतिर टाँसो लाए, तर तपाईँलाई म एउटा कुरो भन्छु, हर्क साम्पाङको शब्दकोशमा विभेद छैन। उहाँले धेरैले भन्थे नि यो राईको पार्टी हो, राईवादी राईवादी, यी हो राईवादी। देख्नुभयो नि, यो राष्ट्रिय पार्टी हो, राष्ट्रवादी पार्टी हो, देशभक्त पार्टी हो। हर्क साम्पाङज्यू महान राई कुलमा, किराँत कुलमा जन्मिनु, त्यो त गर्वको कुरा हो। किराँत सभ्यताको उहाँ धरोहर हुनुहुन्छ, त्यो संस्कृतिको संरक्षण गर्न चाहनुहुन्छ, गरिरहनु भएको छ। सुम्निमा पारुहाङको शिलान्यास गरिसक्नुभयो, शिलाम सागमा लिम्बूहरूको सभ्यताको प्रतीकलाई पनि प्रज्वलित गर्दै हुनुहुन्छ। त्यसकारण उहाँको पार्टी यदि निखुर राई पार्टी हुन्थ्यो भने खिमदुङ भने त राई हो, उहाँले त बचाउनुहुन्थ्यो, शुक्र कुमारीलाई पनि बचाउनुहुन्थ्यो, तर बचाउनु भएन नि। जिरो टोलरेन्सको नीति अप्नाउनु भयो। र यहाँनिर के बुझ्नुपर्छ भने भोलि अनुसन्धान तहकिकात हुँदै जाँदा राजेश खिमदुङजी क्लिन चिट लिएर स्वस्थ भएर पार्टीमा पुनर्स्थापित हुन सक्नुहुन्छ। यदि उहाँले गल्ती गरेको हो भने उहाँ हमेसाको लागि यो पार्टीबाट दरकिनार लाग्नुहुन्छ, यो पार्टीबाट उहाँको निष्कासन हुन्छ, कुरा प्रष्ट छ।
हो।
र उहाँ वास्तवमा निनाचन्द्र राईजीहरू पन्सिनुभयो होइन। अब राजेश खिमदुङजीको विषयमा के भ्रम पाल्नु हुँदैन भने यो पार्टीको संस्थापक केन्द्रीय सदस्य चाहिँ उहाँ होइन, उहाँ अलिक पछि जोडिएको हो। तपाईँलाई म एउटा याद दिलाउँ, यो ऋषि धमलाको जनता जान्न चाहन्छन् भन्ने सोमा आएर हर्क साम्पाङज्यू मेयर हुँदा उहाँको उपद्र आलोचना उहाँले गरिदिनु हो।
हो।
त्यतिखेर
ए भन्नाले पहिला त प्रखर आलोचक हुनुहुन्थ्यो उहाँ, होइन? राजेश खिमदुङ हर्क साम्पाङको।
आलोचक हुनुहुन्थ्यो। हो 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 हर्क साम्पाङ कतिसम्म डेमोक्रेटिक सोचको हुनुहुन्छ, आफूलाई त्यत्रो आलोचना गर्ने मान्छेलाई पनि सहजै केन्द्रीय समिति सदस्यको रूपमा स्वीकार गर्नुभयो।
पछि चाहिँ के अब कसरी जोडिनु हो?
र त्यतिखेर मैले तपाईँहरूकै टेलिभिजनमा तपाईँहरूलाई याद होला नहोला, राजेश खिमदुङजीले उपद्रो ज्याद्रो कुरा गर्नुभयो, तथ्यहीन कुरा गर्नुभयो भनेर मैले त्यही बेला भनेको थिएँ। अनियमितताको आरोप लगाउन खोजिरहनु भएको थियो र असफल मेयरको ट्याग लगाउन खोज्नु भएको थियो उहाँ मेयर हुँदा।
हो।
त्यसकारण राजेश खिमदुङजी अब सांस्कृतिक विचलन आयो कि आएन, साँच्चै उहाँहरूको सहमतिमै ओछ्यान तताउने कुरा
होइन, यो आरोपमा कतिको सत्यता हुन सक्छ केही?
सुन्नु न सुन्नु, त्यो म भन्न सक्दिनँ। ओछ्यान तताउने रासलीला भयो भएन, अथवा जोर जबरजस्ती बलात्कारकै तहमा भयो कि पीडित भनिनेले दिएको ठाडो उजुरी अनुसार, अथवा के भयो भन्ने कुरो मलाई थाहा छैन।
हो।
मैले खिमदुङजीलाई एकचोटि भेटेको छु, शुक्र बहिनीलाई खै त्यो श्रम अभियानमा जाँदा भेटे भए बेग्लै कुरो, मसँग फोटो खिचे भए बेग्लै कुरो काठमाडौँ आउँदा, नत्र मैले भेटे जस्तो लाग्दैन।
हो।
तर एउटा कुरो चाहिँ म तपाईँलाई आत्मविश्वासका साथ के बताउन सक्छु भने राजेश खिमदुङजीलाई सेन्ट्रल कमिटी मेम्बरबाट हटाएर उहाँले पार्टीभित्र कोही आफ्नो कोही पराए छैन, समान रूपमा न्याय प्रणाली चल्छ, यहाँ समान रूपमा व्यवहार हुन्छ भन्ने कुरोको उदाहरण दिनुभयो।
हो।
र उहाँले भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गति विरुद्ध मैले तपाईँलाई 2 मिनट मात्रै भयो हाम्रो इन्टरभ्यू सुरु भएको, मैले केही कुराहरू राख्न भ्याएको छु। मैले जे कुरा 2 मिनटभित्र राखेँ, विषयमा त म प्रवेश गरेकै छैन, अब गर्छु म। त्यो विषय भनेको जेन्युन विषय हो। हेर्नुहोस्, यो 2 मिनटभित्र मैले बुदागत रूपमा भनी यसको व्याख्या सविस्तार म गर्छु। ल
भनेपछि पुण्य सर, अब राजेश खिमदुङमाथि जुन ढङ्गको हर्क साम्पाङले कारवाही गर्नुभयो त्यो ठिक थियो होइन? ठिक छ
हेर्नुहोस्, म स्पष्ट रूपमा के भन्छु भने आरोप लगाएपछि आरोपमाथि अनुसन्धान हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ,
भन्नाले क्विक एक्सनमा जाने पनि हर्क साम्पाङ भन्ने देखियो।
हो, ऱ्यापिडली जानुपर्छ, अन the spot एक्सनमा जानुपर्छ, परिणाम भोलि देखा जाएगा।
उहाँमाथिको निलम्बन न्यायसङ्गत छ।
होइन, शुक्र बहिनीसँग शुक्र बहिनीलाई उहाँले जोर जबरजस्ती गरे होस् या सहमतिमा अनैतिक सम्बन्ध राखे होस्, त्यो तपाईँको उहाँ विवाहित मान्छे हो, सहमतिमा पनि राख्न मिल्दैन। यदि त्यो प्रमाणित भएको खण्डमा राजेश खिमदुङले हमेसाको लागि श्रम संस्कृतिमा टाटा बाई बाई गर्नुपर्छ। उहाँमाथि अन्य कारवाही पनि राज्यबाट हुन सक्छ।
हो।
होइन, उहाँमाथि झुटो आरोप लागेको हो, त्यो प्रमाणित हुन सकेन, त्यो फजुल आरोप हो भने उहाँले सफाई पाउनुहुन्छ र उहाँ सम्मानका साथ फुलमाला लगाएर फेरि नयाँ श्रमदाता भएर सेन्ट्रल कमिटीको बैठकमा आउनुहुन्छ। सायद यो बैठक त भ्याउनुहुन्न उहाँले श्रमदाता टी सर्ट लगाएर। त्यसकारण यो हर्क साम्पाङले जे गर्नुभयो, आरोप लगाएपछि शुक्र कुमारी राई र राजेश खिम्दुङलाई उहाँले निलम्बन गर्नु ठिक छ। विगतमा पनि उहाँ एकदम प्रखर समर्थक, उहाँको संस्थापक साथी होइन। उहाँले बिचमा सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा हर्क साम्पाङज्यूको हल्का आलोचना पनि गर्दा मैले त्यतिखेर करारी जवाफ पनि दिएका थिएँ। त्यस कारणले गर्दाखेरि अहिलेको लागि भने उहाँ निलम्बनमा हुनुहुन्छ र शुक्र कुमारीजी त पार्टीबाट आउट नै हुनुभयो।
हजुर, अब यो
किनभने उहाँलाई आधार चाहिँ के बनाइएको रहेछ भने विभिन्न मिडियामा गएर पार्टी विरुद्ध नै बोलेको भनेर उहाँहरूले आरोप लगाउनु भएको छ।
भन्नाले यो विषय अब कसरी अगाडि बढ्ला त? अब उजुरी।
यो विषय सिधा छ, उहाँले राज्यको कोर्टमा राज्यको तहकिकात अनुसन्धानमा मान्छु भन्नुभएको छ हर्क साम्पाङज्यूले। उनले उजुरी दिएकी छिन्, त्यस उप छानबिन हुन्छ र यदि उहाँ दोषी ठहरिएमा उहाँलाई निलम्बन मात्रै होइन निष्कासनै होला राजेशजीलाई। होइन उहाँ दोषी ठहरिनु भएन, निर्दोष करार हुनु हो भने उहाँलाई केन्द्रीय समितिमा उहाँले पुनर्स्थापित गर्नुहुन्छ।
हजुर, अब यो सरकारबाट सुशासनको आशा गर्न सकिएन, ठुला ठुला गफ गर्दै बित्ने भयो नेपाली हो, भावनामा बहकिन छोडिदिनुहोस् है, अब no more fantasy now just reality भनेर हर्क साम्पाङले एउटा स्टार लेख्नु भएको छ। भन्नाले राष्ट्रसभा समर्थकहरूलाई जसरी राष्ट्रसभाले फागुन 21 को चुनावमा त्यत्रो बहुमत ल्यायो झन्डै दुई तिहाई नजिकको, अब यिनीहरूको गफ ठुला मात्रै रहेछन्, काम गर्न त सकेन, 4-5 महिनाको हेर्दाखेरि फतक्कै गले जस्तो देखिन्छ भन्ने उहाँको स्ट्याटसको आशय देखिन्छ। यसलाई कसरी हेर्नु हो? राष्ट्रसभा असफल भएकै हो, अब नेपाली जनता राष्ट्रसभाको यो ठुला ठुला गफमा अब त्यो भुलभुलैयामा नपर्नुपर्ने स्थिति आएको हो त भन्ने सर?
नो मोर फ्यान्टासी भन्नु हो नि, स्वर कल्पना धेरै होइन भनेर एकदम ठिक भन्नुभयो उहाँले। We have to be very realistic. यथार्थको धरातलमा हेर्दा आज राज्य प्रणाली कसरी चलेको छ तपाईँलाई अद्भुत आश्चर्य लाग्छ।
हो ओहो
राज्यको बारेमा मसिनो सूचना नभएको, भू राजनीतिक ज्ञान नभएको, खानपिनका पार्टनरहरू, उनको रोमान्टिक पार्टनरहरू, गफका पार्टनरहरूलाई ल्याएर थपक्कन राज्यको महत्त्वपूर्ण ओहदामा राखिया छ। कोहीलाई मन्त्री बनाइयो, कोहीलाई प्रमुख राजनीतिक सल्लाहकार बनाइयो। ए बाबा, प्रमुख राजनीतिक सल्लाहकार भनेको त प्रधानमन्त्रीभन्दा ज्ञानी हुनुपर्छ सिद्धान्त त।
ओहो
प्रधानमन्त्रीको बुझाइ जहाँ अड्किन्छ त्यहाँबाट उसले सोच्न सुरु गर्छ। गिरिजा बाबुलाई कुनै समय बीपी कोइरालाले यो मेरो भाइ बुद्धिको हिसाबले कुनै प्रहरी पोस्टको कन्स्टेबल हवलदार जस्तो छ भन्नुहुन्थ्यो।
हो
त्यही गिरिजा बाबुले पछि डाक्टर हरि शर्मा जस्ता विद्वान मान्छेहरूलाई सल्लाहकार राखेर आफूलाई सफल बनाउनु हो।
हो
उहाँले संसद पुनर्स्थापनाको अडान दमननाथ ढुङ्गानाबाट लिएको र उहाँ बुद्धिमान हुनुहुन्थ्यो। अब उहाँलाई त मेगालोमेनिया, सेरोफेरो सबै मेरो दुनियाँमा मभन्दा बढी बुद्धिमानी कोही पनि छैन, ब्रह्मज्ञानी, ज्ञानी ध्यानी त्रिकालदर्शी मै हो भन्ने छ र उहाँ निश्चयवादी हुनुहुन्छ। अब अहिले हेर्नुहोस् राज्य कसरी चलेको छ। हुन त ओभर एक्टिङको शिकार भएका सन्दीप छेत्रीले स्वर्णिम वाग्ले बनेर अभिनय गर्दा उनलाई मिनिङ मिनिस्टर भनेर धज्जी उडाएका थिए। मिनिङ भनेर चाहिँ अर्थ होइन, फाइनेन्स मिनिस्टर होइन, मिनिङ मिनिस्टर भनेर, अर्थ्याउने मन्त्री भनेर।
हो हो
अब यहाँ अहिले तपाईँलाई एउटा कुरा हेक्का भयो, भन्सार विभागको महानिर्देशक डिजीले बिवाइडी गाडीको विषयमा अख्तियारलाई चिठी लेख्नुभयो। अब तपाईँ कसरी बुझ्नुहोस् भने उहाँको सर्वेसर्वा सर्वोच्च कमान्डर को थाहा छ? अर्थमन्त्री।
ए
अर्थमन्त्रीलाई क्रस गरेर अर्थ मन्त्रालयको मातहत रहेको भन्सार विभागको डिजी एउटा कर्मचारीले बिवाइडी गाडीको अनियमितताको विषयमा अनुसन्धान गर्न पत्र लेख्नुभयो भन्ने बित्तिकै अहिले स्वर्णिम वाग्लेको स्ट्याटस भनेको डिफ्याक्टो स्ट्याटस, डिजुरे त उहाँ फाइनेन्स मिनिस्टर हुनुहुन्छ, डिफ्याक्टो स्ट्याटस भनेको उहाँको सस्पेन्डेड फाइनेन्स मिनिस्टर हो। उहाँ वास्तवमा एक हिसाबले सस्पेन्ड हुनुहुन्छ।
ए
अहिले अर्थ मन्त्रालय होल्ड भनेको बालेनजी र उहाँको सचिवालयले गरिरहेको छ, कुमार बेन हो। यो चिठी किन लेखियो, किन लेख्न लगाइयो? त्यो बिचरा कर्मचारीको पनि मुटु ढुकढुक गरे होला नि, अर्थमन्त्री विरुद्धै चिठी लेख्नु पर्यो भन्ने बित्तिकै प्रधानमन्त्रीको सचिवालयले त्यो भन्सार विभागको डिजीलाई बाध्य गराए। उनले त त्यो हिम्मत जुटाउँदैन थिए।
ओहो
त्यो किन लेखियो भने निकट भविष्यमा रवि लामिछानेले हिजो कुनै पनि मन्त्री फेरिँदैन भनेर स्वर्णिमलाई टेको पुणो त दिनुभयो, तर बालेन रोकिनेवाला छैन।
हो
अहिले सस्पेन्डेड फाइनेन्स मिनिस्टरको स्ट्याटसमा राखिएको डिजुरे मन्त्री नै कहलाएका स्वर्णिम वाग्लेलाई एक नम्बर लिस्टमा राखेर उनले हटाउँदैछन् र त्यसको लागि तयारी चलिरहेको छ।
हो
र मलाई जहाँसम्म लाग्छ अहिले सतहमा जो झगडाहरू देखिया छ, अब हेर्नुहोस् गृहमन्त्रीको चाला, ए मैले त जोक्स गरे हो के जोक्स भन्छन्, कोही चाहिँ पिसाब लगाएर टोइलेट गएको भन्छन् सांसदहरू।
हो, रिसाएर रन्थनिएर निस्क्या हुन्छ होइन?
अब हामी कति अभिशप्त छौँ भने यिनका झुर सी ग्रेडका झुरेस्ट गतिविधिलाई हामीले समाचार बनाउन हामी अभिशप्त छौँ।
होइन, अब रविले हिजो संसदीय दलको बैठक राखे तर बालेन गएन। फेरि बालेन आफै संसदीय दलको नेता हो, फेरि बालेनले बोलाउनु पर्ने, संसदीय दलको नेताले बोलाउनु पर्ने, पार्टी सभापतिले बोलाए, तर बैठकमा बालेनै उपस्थित भएनन्। अमरेश कुमार सिंह पनि गएनन्।
तपाईँ हामीलाई भ्रम पर्यो। अमरेशले त अब छठपछि हड्डी पसली हुन्छ रासोपावालाको भनिरहेछन् त, भागाभाग हुन्छ भनेको उनले नयाँ पार्टी खोल्ने तयारी गरेका छन्।
हो, भागाभाग हुन्छ भनिरहेछन्। ओहो,
या त उनको दुईवटा मिसन छ, एउटा बालेनलाई जसरी भने पनि रासोपाबाट अलग थलग गर्ने, किनभने
ए बालेनलाई नै लिएर टुक्र्याउन चाहन्छन् उनी, त्यसो भए रासोपा।
होइन बालेनलाई लिएर होइन, बालेनलाई चाहिँ उनी दरकिनार गर्न चाहन्छन्।
ए अँ
उनलाई त अहिले रातभरि निदाउँदैनन् रे, किनभने कतिखेर बालेनले अख्तियार र सम्पत्ति शुद्धिकरणमा उनकै विरुद्ध मुद्दा दायर गरेर गगन थापालाई भविष्यमा सांसद बनाउने बाटो खोल्छन्, उनले त्यो जोखाना हेरिरहेछन् र एकदम डराइरहेछन्।
हो
तपाईँले के बुझ्नु पर्यो भने अब रविले बालेन शाहलाई रिप्लेस गर्न खोजेको, संसदमा अनिवार्य उपस्थिति हुनुपर्ने उर्दी सभामुख मार्फत रुलिङ गराएर उनी उपस्थित नभएको कज बनाएर संसदीय दललाई नटेरेको, रासोपालाई नटेरेको अभियोगमा उनलाई निकाल्न खोज्दैछन्। बालेन पनि बाठा छन्, खोइ छापमार शैलीमा आउँछु भन्छन् क्यारे संसदमा जवाफ दिन, कहिले आउँछन् थाहा छैन।
हो
अब यहाँनिर अर्को कुरो के छ भने रवि लामिछानेलाई छटपट्टि सुरु भयो, अभिनय त कवि नै शैलीमा। अब बालेनले रासोपा मुक्त क्याबिनेट बनाउन खोजे, बालेन सरकारै बनाउन खोजे, सम्भवतः अब गौरी कुमारी यादव पनि पदमुक्त हुन्छन्, सोविधाको ठाउँमा अरू कसैलाई कानुन मन्त्रीको विषयमा उनले सोचिरह होलान्। अब यस्तै छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा के हेक्का राख्नु पर्यो भने बालेन किन डराएका छैनन् भने रविको टिमले उनलाई धोखाधडी गर्यो भने पनि काङ्ग्रेसको समर्थनमा उनको सरकार टिक्छ भन्ने उनलाई आत्मविश्वास छ। किनभने उनले सामदाम दण्डभेद नीति प्रयोग गरेर डिप स्टेटको आशीर्वादमा, सेनाको आशीर्वादमा सरकार चलाउँछु भन्ने लागेको छ। सेनासँगको विश्वास कायम गर्न उनले राजु पाण्डेलाई बलि चढाए। राजु हौसिएर गएर सेना विरुद्ध झगडा गरेका थिए, अहिले बालेन शाहले उनलाई रेस्पोन्सै गर्दैनन्, लगभग उनलाई घर र घाटको अवस्था हुनु परेको छ भने तपाईँ यो सरकारको आधार स्तम्भ भने एउटा सेना हो।
ए
अशोक राज सिग्देलज्यू प्रधान सेनापति हुनुहुन्छ।
हो
अर्को चाहिँ तपाईँको काङ्ग्रेस पनि हो, किनभने गगनले 5 वर्ष यो सरकार टिक्नुपर्छ भनेर त्यतिकै भनेको छैन। र याद गर्नुहोला त्यो दिनसम्म गगनले भन्ने छन् जुन दिनसम्म उनी सांसद हुने छैनन्।
ए
उनी रविलाई कुनै पनि हालतमा पदमा पुगेको हेर्न चाहँदैनन्। रवि लामिछाने पुग्यो भने उनलाई जेल हाल्छन् भन्ने उनलाई डर छ। अहिले तपाईँको अदालतमा जादु चलाएर रविले गगन होइन देउवा काङ्ग्रेसलाई मान्यता दिलाउन कोसिस गरिरहेछन्।
ए
शक्ति केन्द्रको खेल बडो रहस्य भएछ र बालेन शाहले जसरी गतिविधिहरू गरिरहेछन् र रविले समानान्तर गरिरहेछन्, यसले राष्ट्रमा एउटा मानवता विरोधी अपराध पनि भइरहेको छ। आज भर्खर एकजनाले आत्महत्या गर्नुभयो, 50 वर्षको व्यक्तिले।
हो हो,
तपाईँ भन्नुहोस् अहिलेसम्म 8 जना व्यक्ति त घोषित रूपमा भगवानको प्यारो हुनुभयो।
सुकुम्बासीहरूले हो।
ए बाबा, तपाईँले कलब
हर्क साम्पाङले त सुकुम्बासी विषयमा सुरुदेखि आवाज उठाउनु भएको थियो।
8 जनाको ज्यान भने यति यति ठुलो हो कि अहिले हजारौँ मान्छे साइलेन्स किलिङमा छन्, हजारौँ मान्छे डिप्रेसनमा छन्, कति मान्छे नगरवधु बन्न विवश भए, कति अपराधमा जोडिए होलान्।
ए
तपाईँले सुकुम्बासी बस्तीका 30,000 मान्छेको भविष्य खोज्नु भएको छ, तिनीहरूलाई आत्महत्यातिर प्रेरित गर्नुभएको छ।
ओहो
तपाईँले सोच्नुभयो होला अब कुनै चुनाव गरेर आएको, कुनै बादर लड्ने भिर भएको, कुनै कामै नलाग्ने दुई पैसे जग्गाको लाल पूर्जा दिएको भरमा सुकुम्बासी समस्या समाधान गरी भन्ने लाग्ला। हेर्नुहोस् तिनको आँसुले पोल्छ। 8 जनाको जीवन त तपाईँले फिर्ता लिन सक्नुहुन्न नि। आज त्यो आर्यघाटमा चिता जल्दै गरेका जेनजीको चिन्ता गर्नेहरूले 8 जना सुकुम्बासीको चिन्ता किन गर्दैनन्? 8 जनाको ज्यान भने के हो?
ओहो हो हो
हेर्नुहोस् यस्तो भएको छ। होल्डिङ सेन्टरमा आत्महत्या गर्ने, घरैमा पासो लगाएर मर्ने।
भगवान प्रार्थना छ अब एकजना व्यक्तिको पनि जीवन नजाओस्। तर साइलेन्स किलिङमा कति छन् यसको हिसाब छैन।
हो,
यो देशले मिच्दै नमिचेको भारतको जमिन मिचेको छ भनेर सफेद झुट राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्रीले माफी माग्नु पर्दैन संसदमा आएर?
अहिलेसम्म बोली फिर्ता ल्याएको छैन हेर्नुहोस् त।
अब रविले त्यस विरुद्ध उजुरी गरेका छन्।
होइन, सभामुखले रुलिङ गरेपछि अब के संसदमा उपस्थित भएर त्यो बेला बोल्ला नि त।
सभामुखले रुलिङ गरेको भनेको त्यो अभिव्यक्ति फिर्ता गर्न सभामुखको पनि भूमिका हुन्छ, सभामुखको पनि संदिग्ध भूमिका छ। सभामुखले रेकर्डबाट हटाउनु पर्दैन, लगाउनु पर्दैन। सभामुखले चाहेमा त्यो अभिव्यक्ति खारेज हुन्छ, तर सभामुख आफै त्यसो गर्न चाहिरहेको छैनन्, किनभने यिनीहरू कुनै न कुनै रूपमा पपुलिजमको खेती गरेर विदेशी शक्ति केन्द्रसँग जोडिएको हुनाले फोसामा पुरस्कार पद पाए। अब उपसभामुख हेर्नुहोस्, आज हर्क साम्पाङज्यूलाई पनि बोलबोलमा छ, मुखभरि पानी पारिदिनु उहाँले।
होइन, तर यो विषयहरू आयो, पत्रकार किशोर श्रेष्ठ पक्राउको विषयमा समाचार आइराख्दाखेरि उनले त अहिले पनि म हर्क साम्पाङलाई भगवानै मान्छु भनेका छन् भन्न त उपसभामुखले।
कसले? त्यो त हर्क साम्पाङज्यू रिसाएर समानुपातिक सांसद खोजिदिनु होला भन्ने डरले हो। कहिले भनिछन् फेरि?
होइन, त्यो एकजना भाइको त्यो मिडियामा के हो हो।
ए त्यो उहिलेको कुरा हो, उहिलेको, त्यो उहिलेको, अहिले छैन। अहिले त उहाँको भूमिका भनेको रहस्यमय छ। जनकपुरमा जुन घटना घट्यो, हर्क साम्पाङले बुद्धिमानीपूर्वक त्यसलाई ट्याकल गरेर उहाँ अचार हुनबाट जोगिनुभयो, दोस्रो गौर काण्ड घटेन। त्यो विषयमा उहाँले अस्ति पनि इन्टरभ्यू दिनुभयो, एक शब्द बोल्नु भएन। उहाँले भगवान भनेर आरती उतारेको व्यक्तिको खिलाफमा, उहाँको मनोभावनाको खिलाफमा विधिको शासन विरुद्ध उभिनुभयो। अब उहाँलाई पनि भारी पर्ने भएछ नि त मुद्दा त। किशोर श्रेष्ठजीले तिनैवटा अदालतबाट निषेधाज्ञा लिनुभयो होइन, सर्वोच्चले त परमादेश नै दियो, उच्च अदालत र जिल्लाबाट पनि निषेधाज्ञा लिनुभयो, पक्राउ गर्न सकेन।
हो हो
किशोर श्रेष्ठ पनि पुरानो खेलाडी हो, उहाँहरूलाई पो चिट्ठामा पर्यो।
हो
किशोर श्रेष्ठजी मन्त्री हुन उपयुक्त छन् क्या, सञ्चार मन्त्री त्यति चतुर मान्छे हो, अहिलेको प्रधानमन्त्री भन्दा पनि बाठो मान्छे हो उहाँ।
ए हो
अब संयोग परिस्थितिले मान्छेलाई प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने गीत सुन्नुभएको छ नि।
हो
म यो देशको प्रधानमन्त्री हुन योग्य होला, राष्ट्रपति हुन योग्य होला, हर्क साम्पाङ संयुक्त राष्ट्रसङ्घको महासचिव हुन योग्य हुनुहोला, नोबल पुरस्कार पाउन योग्य हुनुहोला, सबै योग्य हुँदैमा त्यो पाउँछ भन्ने पनि छैन क्या।
हो
त्यसकारण म तपाईँलाई के भन्छु भने किशोर श्रेष्ठजी पुरानो खेलाडी हो, पत्रकार मात्रै होइन, राजनीतिको पेचकिला थाहा भएको, जुइनो थाहा भएको व्यक्ति हो, न्यायिक प्रणाली बुझेको व्यक्ति, सेपरेसन अफ पावर बुझ्नु भएको छ।
हो हो
अब यहाँ त मैले त अनौठो कुरो पो सुने, उहाँले राक्षस भनिदिनु भएछ किशोर श्रेष्ठजीलाई।
हो।
अनि संयोगले के हो भने एकजना मन्त्रीकै कारिन्दा रूपी पत्रकारले आफ्नो फुलथुङ्गे मिडियामा त्यो स्ट्याटस राखिदिएछन्। अब त्यो स्ट्याटस पब्लिस भएपछि त्यही आधारमा रवि यो उसको ख्यातनाम वकिलहरूले किशोर श्रेष्ठजीको पक्षमा बहस गर्ने ख्यातनामहरूले त उहाँलाई नै मानहानि मुद्दा हाल्दै र पदै धराप्प पार्दैछन् भन्ने पो सुनियो त।
ए राक्षस भन्ने अभिव्यक्ति।
उहाँको राक्षस भनेर प्रमाणित गर्नु परेन, हत्यारा भनेर प्रमाणित गर्नु परेन, कानुन त दुवैतर्फ लाग्ला नि।
ए
फेरि सर्वोच्चले त संविधानको व्याख्या गर्ने हो,
ए त्यो भने चाहिँ उपसभामुख पदै जान सक्छ?
सिकारी खोदिया सिकार, मलाई थाहा छैन, तर त्यो आधारमा बहस हुँदैछ।
हजुर।
र अहिले विडम्बनाको कुरा के भने एकपछि अर्को बालेन शाहजीको कदम अदालतबाट फ्लप भएको छ।
होइन, अहिले रवि र बालेनको एक ढङ्गको टकरावको स्थिति आइराख्या भन्दाखेरि कुनै तपाईँले त्यो भनिराख्दाखेरि रवि मेरो र बालेनजीको सम्बन्ध अटुट छ भनेर बालेन रविले भने सञ्चारकर्मीहरूसँग, र सँगसँगै जस्तो अब उनले चाहिँ अब रवि लामिछाने चाहिँ रवि के अरे बालेनले म एक्लो छु भन्दाखेरि उहाँ कलाकार पनि हो, त्यो हिसाबले एक्लो हुनु, कवि कलाकार एक्लो हुनु भने त्यो सामान्य विषय हो भन्नाले त्यसलाई कुनै अनावश्यक रूपमा चर्चा गर्नु पर्दैन, त्यो राजनीतिक विषय होइन भन्ने कुरा नि गर्नुभयो।
सम्भवतः बालेन शाहले अदालत मार्फत रवि लामिछानेको पुरानो मुद्दा ब्यौताउन खोजेर अथवा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दालाई उच्च वा सर्वोच्चबाट उल्टाउन खोजेको सङ्केत पाएपछि उहाँ थर्किनु हो कि यस्तो भइरहेको छ, उहाँहरू त थ्रेट गर्नुहुन्छ।
हो
अब यहाँनिर के तपाईँलाई सम्झना दिलाउँछु भने माओवादी फुट्नु अगाडि वैद्य र प्रचण्डजीले, वैद्य कहिले झुट नबोल्ने मान्छे, उहाँहरूले मैले गनेको थिएँ 117 चोटि पार्टी फुट्दैन भन्नुभएको छ एक हप्ताभित्र, तर एक हप्तापछि पार्टी फुट्यो।
हजुर।
मलाई देउवाले गिरिजाले त्यतिखेर पार्टी त कुनै हालतमा फुट्दैन भनेर छाती पिटिया थाहा छ, तर पार्टी फुट्यो।
हो
नेकपा बन्यो, फुट्ने कुनै छाँटकाट थिएन, दुवै सब को पाइलट भनेर भनिन्थ्यो, दुवै सह अध्यक्ष प्रचण्डजी र केपी शर्मा ओलीज्यूले कुनै हालतमा पार्टी फुट्दैन भन्नुहुन्थ्यो, फुट्यो।
हो
उहाँले किन फुट्दैन फुट्दैन हाम्रो एकता छ भनेर ढोल पिट्नु पर्यो।
हो
भित्र केही खिचडी पाकेको र त्यसको बाहिर धुवाँ आएको हुनाले न मान्छेले अनुमान गरेका हुन् तथ्यको आधारमा। त्यसकारण समथिङ there was रङ, दाल में कुछ काला है जरुर छ होला। रविजीको व्यवस्थाको कारण अहिले बालेन शाहजीलाई उहाँ हटाउन सक्नुहुन्न। त्यहाँ डिप स्टेट सामेल होला, सेना होला ब्याकिङमा, अन्तर्राष्ट्रिय शक्ति केन्द्र होला, रविका आफ्ना कमजोरी होलान्। अझ उहाँ त राज्यको टेबलमा हुनुहुन्छ, उहाँलाई त रविजीको हामीले थाहा नपाएका थुप्रै कमजोरीहरू उहाँको टेबलमा होलान्, रङ्गीन कुराहरू होलान्।
ए
अझ एउटा अप्सन बाँकी छ अरे मैले सुनेको, शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहनको मुद्दा उच्चबाट चाह्यो भने जहिले पनि बिउचाउन सक्छ अरे, त्यो परिवार जे पनि हुनसक्छ नि।
ए ए त्यो पनि हुनसक्छ होइन। आज रासपाले जस्तो नागरिक नीति र नेतृत्व भन्ने हिसाबले पार्टी कार्यालयमा कार्यक्रम गरेको छ, आजबाट सुरु भएको छ। हरेक महिना चाहिँ यो कार्यक्रम गर्ने, आज भदौ 4 गते बिहिबार, अर्को फेरि असोज 4 गते पनि होला। त्यस अनुसार चाहिँ मन्त्रीहरूलाई चाहिँ अलिकति भनौँ न पारदर्शी बनाउनको लागि भनेर अनिवार्य रूपमा 2 घन्टा, महिनाको 2 घन्टा चाहिँ पार्टी कार्यालयमा बिताउनु पर्ने र जनताको गुनासो सुन्ने अथवा छलफल गर्ने भन्ने छ। के अब यहाँ अर्थमन्त्री स्वर्णिम वाग्ले त गएका छन्, अब रविकै निकट भन्ने हिसाबले उनको चर्चा हुने गर्छ, तपाईँले पनि त्यो कुरा गर्नु। अरू मन्त्रीहरू जालान्, बालेन शाह जालान् कि नजालान् के होला?
त्यो एउटा कुरो, त्यो बेमौसमी बाजाको अर्थै छैन।
मन्त्री प्रधानमन्त्री सबैलाई बोलाउने भयो।
अहिले रासपाले एक खालको सिन्डिकेट लगाएको छ राज्यमा, उसको एकलौटी लुट न्यू एलिटको तर्फबाट भएको छ।
हजुर हजुर, हो हो
तपाईँलाई अघि म एकजना मित्रसँग संवादमा थिएँ पिएनपी मिडियामा, उहाँले व्यक्तिको नाम भन्नु भएन, मैले अनुमान गरेँ, यहाँ नाम भन्दिनँ, तपाईँहरूले प्रवृत्ति बुझ्न सक्नुहुन्छ।
हो हो
यो जेनजी आन्दोलनताका सिंहदरबार र बिआइसिसीमा आगो झोस्न हिँडेको मान्छे नै कालान्तरमा सांसद भए। अहिले ती हिजोसम्मका भिखमङ्गा टाइपका मान्छेले फ्ल्याट किनेरै गाडी जोडेर उहाँलाई त्यो सूचना आएछ।
हजुर,
अहिले राज्यमा ब्रह्म लुट छ, त्यो बाहिर नदेखिएको के, किनभने सिंहदरबारमा कसैको एक्सेस छैन। त्यो बेचारा प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दै जाने, झिगा धपाउन जाने पनि त्यो बाहिरै बस्ने हो, माथि जानै दिँदैन, क्यामेरा लगाउनै दिँदैन। हिजो पो या भ्रष्टाचार छ, लुट छ भन्थे, आज त भन्न पाइँदैन।
हो।
त्यसकारण इतिहासमै नभएको भित्रभित्रै पञ्चायतकालको भूमिगत गिरोहले जस्तै संविधान कानुन नियमले नचिन्ने मान्छेहरूको सेटिङ छ। त्यस कारणले रवि लामिछाने त देखाउने सभापति हो, देखाउने दाँत हो, ङिच्चा हाँस्छन्। त्यसैले मलाई जहाँसम्म लाग्छ यो सरकार बालेन सरकार हो, यसलाई रवि र रासोपा मुक्त बनाउन।
मध्ये रवि अरू मन्त्रीहरू जाँदैनन्, स्वर्णिम वाग्ले अरू एक दुईजना मन्त्री जान सक्छ, सविताहरू जान सक्छन्, अरू मन्त्री जाँदैनन् पार्टी कार्यालयमा त्यसो भए।
रवि तपाईँलाई म भनिदिउँ, रवि लामिछाने र स्वर्णिम वाग्ले भन्दा बढी महत्त्व बालेन शाहले अहिले पनि हर्क साम्पाङलाई दिनुहुन्छ हो, नो डाउट।
ए बालेन शाहले हर्क साम्पाङलाई महत्त्व दिनुहुन्छ
ल हर्क साम्पाङले तपाईँको अगाडि बालेन शाहजीलाई फोन गर्नु हो भने उही टोइलेट बाथरुममा गएको बेला अथवा आफ्नो श्रीमतीसँग रसरङमा बसेको बेला बाहेक खानपिन गरेको बेलामा पनि फोन उठाउनुहुन्छ हो।
हो? ए त्यस्तो पो हो। भने चाहिँ अब सभामुखको रुलिङ भन्दा पनि अब हर्क साम्पाङले ल आउन त संसदमा भने हिसाबले त्यो दबाब दिया भएर अब बालेन शाह संसदमा पनि जवाब दिन जान्छन् है।
किन उठाएको थाहा छ? किन उठाएको थाहा छ? एकदम जानै पर्छ। यो त हर्क साम्पाङज्यूलाई धन्यवाद दिन्छु, नेकपा एमालेको दबाब प्रभाव यो हो, हर्क साम्पाङज्यूको दबाब। किनभने बालेन शाहको हृदयलाई के थाहा छ भने यो मान्छे बिक्नेवाला होइन, यो मान्छे करोडमा एक हो, हिरा हो हिरा, यो कोहिनूर हिरा हो भन्ने बुझ्या छ।
ए हर्क साम्पाङ
र आफूभन्दा बढी नैतिक राष्ट्रवादी र बलियो हुनाले उहाँले त्यो कुरो बुझेको हुनाले हर्क साम्पाङलाई महत्त्व दिएको।
हो। मान्छे पार्टी सभापतिलाई उनले गन्दैनन्, रवि लामिछानेले गन्दैनन् बालेन शाह प्रधानमन्त्रीज्यूले।
अरे तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ, के अरे त्यो बरु रासपाका सांसद भेट्दैनन्, श्रम संस्कृतिका जो गए पनि उनीहरूले महत्त्वका साथ भेट्छन्, काम गर्छन्। तर म हुन त यो सदाशयतालाई दुरुपयोग गरेर भोलि कमिसनको खेलमा फस्लान् कोही, हर्क साम्पाङज्यूलाई आजैदेखि उर्जी जारी गर्नु भन्छु, गर्नु पनि भयो होला। खबरदार, रासपा कार्य अथवा रासपाको के अरे बालेन सरकारले नेतृत्व गरेको मन्त्रालय विभागमा सार्वजनिक र सरकारी काम बाहेक निजी मामिला लिएर नजानु, तपाईँहरूको भिडियो रेकर्ड राखेर एक्सपोज गर्छन् यिनीहरूले।
हजुर हजुर,
त्यो भएको हुनाले अहिले पनि बरु सहज भनेको श्रम संस्कृतिलाई छ। श्रम संस्कृतिलाई तपाईँहरू 6-7 सिट भन्नुहुन्छ होला, के भन्नुहुन्छ होला, नभए तपाईँ एउटा कुरा हेर्नु, हर्क साम्पाङज्यूले उपसभामुखको रूपमा बिचरा त्यो मधेसको होइन सोझो साझो भोला भाला भनेर ल्याएको रुबी कुमारीलाई चट्टै अनुमोदन गर्नुभयो नि, राप्रपालाई त गर्नु भएन, अरूलाई त गर्नु भएन।
हो
त्यसकारण उहाँको प्रभाव हेर्नुहोस्, त्यो नैतिक कमान्ड हो, नैतिक प्राधिकार हो।
म हर्क साम्पाङज्यूलाई अर्को निःशुल्क अथवा एउटा मित्रवत सुझाव के दिन चाहन्छु भने अबको केन्द्रीय समितिबाट वा राष्ट्रिय भेलाबाट, केन्द्रीय समितिबाट गरे पनि हुन्छ तपाईँले, त्यसैलाई राष्ट्रिय भेलाको रूपमा परिणत गरे पनि हुन्छ। तपाईँको पार्टी प्रणाली DPRK Korea, Democratic People's Republic of Korea या चिनको जस्तो बनाउनुहोस् वा क्युबाको जस्तो, बहुपद नराख्नुहोस्। बहुपद इक्वल टु स्वार्थ समूहको झुन्ड।
भन्नाले हर्क साम्पाङ सर्वोच्च नेता हुने, बाँकी अरू सबै श्रमदाता।
होइन, के भयो त यस्तो हो होइन, यसो गर्ने, एउटा सेक्रेटेरिएट बनाउने, बहुपद उपाध्यक्ष महासचिव भन्ने पद राखेपछि के हुन्छ भने गुटबन्दी हुन्छ, बहुकेन्द्र बन्छ, हो शक्ति सङ्घर्ष चल्छ।
के चिनिया कम्युनिस्ट पार्टीको महासचिव मात्रै शक्तिशाली, अरू खासै महत्त्व नहुने। ए शक्ति सङ्घर्ष चल्छ, ए शक्ति सङ्घर्ष चल्छ।
अनि त्यो भएपछि के हुन्छ भने भोलि गुटबन्दी हुनसक्छ। चाइनामा त्यही भएर बहुकेन्द्र बनाउनु दिएको छैन नि। उहाँले के गर्नु पर्यो भने आफूलाई सर्वोच्च नेता, अध्यक्ष मात्रै होइन सर्वोच्च नेता, त्यहाँ श्रमदाता सबैले भनिरहेछन् हामीलाई सर्वोच्च नेताकै रूपमा supreme leader plus अध्यक्ष उहाँ, त्यसपछि अरूलाई चाहिँ त्यहाँ केन्द्रीय सदस्य नभन्ने, श्रमदाता भन्ने हो, श्रमदाता भन्ने र सचिवालयमा भएकालाई वरिष्ठ श्रमदाता भन्ने पद नराख्ने।
ए मान्छे सुप्रिम leader, ए सबैलाई
पद नराखेपछि मान्छेलाई टेन्सन भएन, अनि एकता गर्न आउनेलाई पनि आत्मशान्ति हुने भयो, मैले पद नपाए पनि केही हुँदैन भन्ने, पदको लागि लडाइँ पनि नहुने भयो। त्यसकारण त्यो काम गर्नुपर्छ
मान्छे सचिवालय भन्नाले यो पदाधिकारीको टिम नै हेरफेर गर्नु पर्यो, उहाँले पदाधिकारीको संरचना नै बदल्नु पर्यो।
होइन। यसो गरिदिए भइगयो नि, वरिष्ठ श्रमदातामा बदल्ने भइगयो नि सबैलाई।
ए सबैलाई उपाध्यक्ष महासचिव केही नराख्ने अब।
होइन, अरूलाई श्रमदाता, वरिष्ठ श्रमदाता, सहश्रमदाता तल भएकालाई त्यसरी गर्न सकिन्छ।
हजुर, अब प्रधानमन्त्री कार्यालयमा थुनिएको बारे पहिलोपल्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त अब बोलेछन् होइन प्रेम राईले। अब उहाँले बोलाउनु भयो छलफलमा, अब के कस्तो भइरहेछ भनेर बोलाउनु भएको भन्ने हिसाबले बोलेछन्। कसरी हेर्नुभयो पुण्य सर, यो के उनीलाई नियन्त्रणमा लिएर अब दबाब करबाब दिइएको थियो कि अथवा
प्रेम राईज्यू कहाँ जानु
प्रधानमन्त्री कार्यालयमा के थुनिएको कुरा आयो नि त।
होइन, यो त गइहाल्नुहुन्छ नि, उहाँ त संवैधानिक नियोगको प्रमुख हो नि त, उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हो।
तर अख्तियारका कर्मचारीलाई 9 घन्टा थुनेको भन्ने विषय समाचार आयो नि त योभन्दा अगाडि।
त्यो अलि एक्जाजरेट पनि भयो होला, तर प्रेम राईज्यू भनेको फेरि यहाँ मलाई जातीय कुरो गरेर भन्छन्, खास गरी किराँती राई लिम्बूहरू असाध्यै अपवाद बाहेक धेरै इमान्दार समुदाय हो र प्रेम राईज्यूबाट घुस खाएको कुरो सपनामा पनि परिकल्पना गर्न सकिँदैन।
ओहो
उहाँ इमान्दार, स्वस्थ छविको, मिस्टर क्लिन छविको व्यक्ति हो र प्रशासकको रूपमा पनि अब्बल हो। उहाँले युगान्तकारी काम गरेर बिदा लिँदै हुनुहुन्छ। सम्भवतः अब उहाँको 5 महिना अवधि छ, त्यो बिचमा उहाँले शानदार काम गर्नुभएको छ, ठुल्ठुला मुद्दामा मुद्दा अभियोजन गर्नुभएको छ। हेर्दै जानु होला, यहाँ ठुल्ठुला भिआइपी भिभिआइपी अहिले बाल रहेका मन्त्रीलाई नै मुद्दा दायर हुनसक्छ, अरू त कुरो छोड्नुहोस् न, भोलि उहाँकै कार्यकालमा त्यो हुनसक्छ र उहाँको शिर ठाडो छ, अनुहार उज्यालो छ र म उहाँलाई शुभकामना दिन चाहन्छु श्री आदरणीय प्रेमकुमार राईज्यू।
हो
र आफ्नो कार्यकाल गुजारेपछि उहाँले आत्मकथा पनि लेख्नुपर्छ, अटोबायोग्राफी।
हो हजुर। अब जस्तो यो धवल शमशेरको कुरा गरौँ, उहाँ जय नेपाल पार्टीको अध्यक्ष हुनुभएको छ अनि अहिले आज उहाँले पहिलोचोटि पार्टी दर्ता भएपछि सार्वजनिक धारणा पनि राख्नु भएको छ। अब स्थानीय चुनावमा हाम्रो प्रतिस्पर्धी घन्टी पार्टी घन्टी हो, राप्रपाको मतलब छैन भनेर भन्नुभएको छ। अब यो जय नेपाल पार्टीले देशैभर उभार ल्याउला त पुग्ने छ?
दुर्गा प्रसाईलाई पनि मिलाएर लानु भएन। हुन त दुर्गा प्रसाईलाई इङ्गेज गराउन चाहिँ प्रचण्ड पतीय शैली बडो कामयाब हुँदो रहेछ। पहिला सेनाले इङ्गेज गराए स्टेक होल्डर भनेर, ठुलै मन्त्री पाउँछु भन्ठाने अनि देखाइदियो तातो पिँडालु।
हो
त्यसपछि सुशीला कार्कीले इङ्गेज गराइन्, वार्ता कमिटी बनाइन्, चिया कफी खुवाइन्, मिठाई सिठाई खुवाइन्, मन्त्री नै बनाउँछ भन्ठानेको के लोपर्र देखाइदिन्। अब अहिले तपाईँको बालेनले फेरि त्यही रणनीति लिएर आए, इङ्गेज गराए, वार्ता कमिटी भने के भने बेला बेला बोलिरहन्छन्, दुःख दिन्छन् भनेर उनलाई रिकग्नाइज गरेको हो। दिनेवाला केही होइन, त्यो भ्रमको पोको पन्तुरो हो, केही पनि होइन। उनलाई चाहिँ म बालुवाटार जान्छु, वार्ता गर्छु भन्ने त्यो भ्रम पारिदिने, त्यसपछि इङ्गेज गराइदिने।
ए किनभने यो मान्छेको बोलीको टुङ्गै छैन भन्नेलाई।
अब यस्तो हो, धवल शमशेरजीहरू भने इतिहास हो क्या, उहाँहरूलाई गाली गर्नु हुँदैन। हेर्नुहोस् मलाई,
तर दुर्गा प्रसाई जस्तो चाहिँ होइन।
हेर्नुहोस् हुटी ट्याउलाई पनि यो भ्रम पाल्न दिनुपर्छ कि उसले उत्तानटाङ भएर आकाश थामेको छ भन्ने भ्रम उसलाई पाल्न दिनुपर्छ। र उहाँ चाहिँ इतिहासको गर्भमा लगभग पुरातात्विक महत्त्वको विषयको रूपमा संरक्षित भइसक्नु भएको छ र अब उहाँले नयाँ भाउतो चलाएर हुँदैन। अब भन्न त हेर्नुहोस्, जसको जमानत जफत हुन्छ त्यसले म शानदार मतका साथ जित्छु भनेर निर्वाचन परिणाम आउनु एक घन्टा अगाडिसम्म भनिरहनु पर्छ भन्छ।
हो
राजनीति भने नि त्यही हो, म हार्छु, म खत्तम हुन्छु, मेरो पार्टी बन्दैन भनेर कसले भन्छ र? अब ठुल्ठुला पार्टीले त नभन्ने नि भयो, उहाँले पनि भन्नुहुन्न मै हो अब शानदार सिट ल्याउने भनेर भन्नुहुन्छ।
हजुर। ए अँ हो होइन, अब यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पनि हामी बागमती प्रदेशमा पहिलो पार्टी बन्छौँ, सरकार बनाउँछौँ भनिराख्नु भएको, सबैले भन्छन् होइन।
उहाँले बागमती प्रदेश भन्नुभएको छ, त्यो चाहिँ कुरा अलिकति छेउटुप्पो मिल्छ, किनभने बागमती प्रदेशमा जातीय कुरा गरे होइन, तामाङ समुदायको बाहुल्यता छ, उहाँको प्रभाव छ होइन। उहाँले त कता कता देशैको ठुलो पार्टी बन्छु भनेर नि भने जस्तो लाग्छ, आत्मविश्वास पाल्न पाइयो।
हो हो
तर कुलमानजीले अहिले उठाएको कदम, खास गरी डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा सरकारले बकैदा असुल नगर्ने र यो इन्डक्सन चुलो बेचेर होइन कर बढी असुली गर्ने, विद्युत सप्लाई राम्रो छैन अनि जनतासँग कर असुल्ने यो धृष्टता गरेको छ, यसको विरुद्ध मलाई पनि बोलाउनु भएको थियो, सिग्नेचर क्याम्पेन चलाउनु भएको छ, त्यसको लागि धन्यवाद दिनुपर्छ।
हो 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 हो
तर आश्चर्यको कुरो चाहिँ यो देश टुक्राउनु पर्छ भन्ने सिके राउतलाई बोलाउनु भएको छ सहहस्ताक्षरकर्ताको रूपमा।
ए अँ
यस्तो हो कुलमान घिसिङ के अरे तपाईँले भन्नुभयो नि, यो अहिले राज्य प्रणाली कसरी चलेको छ भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ।
हो
अहिले पुरै केटाकेटी पारामा। अब म फेरि वान सेकेन्ड दोहोऱ्याउँछु, आशिका तामाङजीलाई के भएको, फन्केर रिसाएर हिँड्नु, यो कुनै न्युजै होइन नि वास्तवमा।
हो होइन, म त टोयलेट गर्न सुसु गर्न गएको थिएँ, कहाँ रिसाएको भन्नु उहाँले।
हेर्नु त हामीलाई लाज मर्नु कुरो, सांसदहरू ऐनमा छलफल गर्छन्, नियमावलीमा छलफल गर्छन्, संविधानमा छलफल गर्छन्, फरेन पोलिसीको विषयमा छलफल गर्छन्, संसदको बिजनेस त्यो हुनुपर्ने। ए के के हो, के के दिशा पिसाबको विषयमा छलफल भएको छ। एउटा अब मन्त्री भइखाएको मान्छे होइन, ए मैले त जोक्स गरे भन्छ, वास्तवमा उनीहरूको औकातै त्यति रहेछ कि जोक्सै गर्ने रहेछन् उनीहरूले।
हो त्यही रहेछ।
हो
हजुर। अब पुण्य सर जस्तो अब हजुर, अब देउबा पनि स्वदेश फर्किए, यति बेला फेरि गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेस चाहिँ अब नियमित महाधिवेशन प्रक्रिया अगाडि बढाउनु भन्ने तयारीमा जुटिरहेको बेला त्यो महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै चाहिँ देउबा पक्ष भोलि अदालत जाने, मुद्दा हाल्न अदालत जाने भन्ने कुराहरू आइरहेको छ।
मजाक भइरहेछ कि यहाँ राज्य प्रणाली।
यति बेला फेरि देउबाले जे पाए त्यही गर्न थाल्यो, त्यो केन्द्रीय समितिको भन्नाले पार्टीको आधिकारिक कतै पनि त्यो विषयहरू उठाउनु हुने छैन भन्ने हिसाबले फेरि अनुशासन समितिको जे पाए त्यही गर्न थाल्यो भनेर अनुशासन समितिको बैठक बसिरहेको भन्ने कुरा आयो। अब यो काङ्ग्रेसको यो जुन ढङ्गको विवाद सतहमा आइराखेको छ, अब फेरि अदालतले पनि पुनरावलोकनको अनुमति दिइसके पछाडि फेरि आधिकारिक काङ्ग्रेस को हो त भन्ने विषय विवाद फेरि अदालतमा विचाराधीन विषय बनेको छ। अब यो के हुन्छ, काङ्ग्रेसमा यो ढङ्गको लडाइँ झगडा किन परिरहेको छ?
देउबा रवि लामिछानेको इसारामा आधिकारिक काङ्ग्रेस बन्न तामझामका साथ जुन ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय तयारी गरेर आएका छन्, त्यो हिसाबले उनीले जसरी यदि गगनले अहिले ताकेको नियमित महाधिवेशन भयो भने देउबाको प्लानले हावा खान्छ।
हो
त्यो भएको हुनाले अहिले देउबा पुरा तागत खनाएर यो गगनको तर्फबाट हुने कथित नियमित महाधिवेशन रोक्न न्वारनदेखिको बल लगाउनु स्वाभाविक हो। उनले अब कानुनी लडाइँ लड्ने हो, उनले रिट निवेदन लिएर जान्छन्। अब तत्काल स्टे अर्डर अन्तरिम आदेश दिन पनि सक्छ वा केही समयपछि आदेश दिन सक्छ, त्यो चाहिँ अदालतले आफूले जान्ने कुरा हो। स्टे अर्डर दिने सम्भावना तीव्र छ, दिएन भने पनि पछि आदेश दिन्छ। काङ्ग्रेस आधिकारिकताको विषयमा निसादिसक्यो, पुनरावलोकनको बारेमा अदालतले फाइल खोल्यो भन्ने बित्तिकै भोलि एउटा गाई जात्रै अवस्था आयो भने के गर्ने? नियमित महाधिवेशन सम्पन्न भएपछि फेरि अदालतले आधिकारिकताको बहस बिउताएर देउबालाई चाहिँ मान्यता दियो भने त्यतिखेर त काहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ। त्यसकारण मलाई लाग्छ यो न्यायिक भद्रगोल, यो जुडिसियल स्ट्याग्नेसन चाहिँ अदालतले तोड्छ, आइस ब्रेक गर्छ र देउबाको निवेदन उप गम्भीरतापूर्वक अदालतले लिएर देउबालाई नै काङ्ग्रेसको आधिकारिकता दिने गरी आदेश आउन सक्छ, किनभने त्यसमा दम छ।
हो
गगनले वास्तवमा 51% प्रतिनिधिसहित महाधिवेशन हलबाट आफू चुनिएका होइनन्, त्यो कुनै न कुनै रूपमा अवैध भएर भाङ्ग्रेस भएको हुनाले त्यसले काङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक इतिहास बोकेको पार्टीलाई नै छेदविच्छेद गराउने हुनाले शेरबहादुर त रिटायरमेन्टको तयारीमा छन्, 84 पनि पुगिसके, तर गगनको सपनालाई चाहिँ हुरीमा उडाउँछ।
हो
रवि त्यसको लागि प्रोएक्टिभ भइसके, किनभने रवि लामिछानेले गगनसँग बदला लिनु छ।
हजुर।
अस्ति भर्खर पनि सुनिल कुमार पोखरेलज्यूको इजलासबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा क्लिन चिट लिएर संसदीय दलको नेता आफै भइखाएर प्रधानमन्त्री हुन ठिक्क दौरा सुरुवालमा खुट्टा छिराउँदै थिए, यता गगनले जादु चलाएर बालेनको बाटो खोलिदिएको भन्ने कुरा आएको छ। त्यसकारण यो अनौठो राजनीतिक परिदृश्यमा अस्थिरता बढेको छ, स्थिर शक्ति केन्द्रहरू छैन र महँगी बढेको छ र बालेन चाहिँ क्याबिनेट रिसफल गर्न, क्याबिनेट लाई अहिले पुनर्गठन गर्नको लागि मन्त्रीहरू हेरफेर गर्न उनले आन्तरिक गृह कार्य अन्तिम अवस्थामा पुर्याएका छन्। सम्भवतः रवि
मान्छे रविले हिजो भने नि जसरी मन्त्री हेरफेरको कुनै अब भनौँ न तयारी छैन भनिराख्दाखेरि बालले फेरेरै छाड्छन्।
त्यो भन्नुपर्ने त बालेनले हो नि, बालेनले किन भनेनन्? रवि त प्रधानमन्त्री होइन, होइन? विवादको विषयमा पनि बालेन बोल्दैनन्। बालेन किन बोल्छन्? बालेन रासपै होइन, चुनाव चिन्ह न प्रयोग गरे हो, भ्रम नरहोस्, यो रासपा होइन।
ए
रवि लामिछानेका सांसदहरूलाई मन्त्री बनाएर उनीहरूलाई उपयोग गरेर बनाइएको बालेन सरकार हो। अब यसलाई रविको छाया पनि नपर्ने गरी रविका जस्तो अहिले सिधा स्पष्ट हो, बालेन सरकारलाई फेल खुवाउनको लागि असफल बनाउन रविद्वारा परिचालित मन्त्री रहेछन् स्वर्णिम वाग्ले, जसले यस्तो कुख्यात बजेट ल्याएर ड्याङ खुवाइदिए बालेनलाई। अब बालेन लगभग स्वर्णिम वाग्ले अर्को कार्यकालमा पनि अर्थमन्त्री हुने हो भने बालेन सरकार तुरुन्तै असफल हुन्छ झन्।
हजुर
त्यसकारण यो देखिया छ। र अहिले हर्क साम्पाङ यिनीहरू सक्दैनन् भने जिम्मा लगाइदिउन् क्या।
हो,
नेकपा एमाले सक्षम छ, जिम्मा लगाउँदैनन् होला, काङ्ग्रेस छ, जिम्मा लगाउँदैनन्। नयाँ चाहिन्छ भने हर्क साम्पाङलाई दिनुहोस्, शानदार तरिकाले उहाँले चलाउनुहुन्छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु भन्ने उहाँको महत्त्वाकाङ्क्षा छ। परीक्षण गरौँ त भनेर बालेन शाह गइदियो भने रवि हेरेको हेरै हुन्छन्।
त्यो अवस्था पनि नआउला भन्न सकिँदैन।
अरे सुशीला कार्की जसलाई संविधानले चिन्दैन थियो, संसद सदस्य थिएनन्, उनी त भइन्। सुशीला कार्की हुनुभन्दा त तपाईँ र म हुने सम्भावना बढी थियो। किन भन्नु न, सुशीला कार्की त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको हुनाले संविधानले राजनीतिक कार्यकारी पदमा जानै रोक लगाएको थियो, उनलाई त मानवाधिकार आयोगको हो, तर संविधान भङ्ग हो त्यहाँ भने हर्क साम्पाङ किन हुन सक्दैनन्?
हो हो हो, मानव अधिकारको आयोगमा नियुक्ति बाहेक अरू खान मिल्दैन भनेको छ। ए मान्छे राजनीतिमा जे पनि सम्भव हो, nothing is impossible in politics भने जस्तो भयो है।
Everything is possible. अवश्य।
हो, अब पुनः जाँदा हामी अन्त्यमा पनि छौँ। जस्तो खगेन्द्र सुनार जो राज्यसभा सांसद हुनुहुन्छ, उहाँले चाहिँ आइजिपीलाई खगेन्द्र सुनारको चुनौती भन्ने समाचार आएको छ उहाँको बारे।
कति चुनौती दिए?
मानमर्दन भए जस्तो लागे अदालतमा मुद्दा हाल्नु, जवाफ दिन तयार छु, बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको भनेर आज पनि उहाँले आरोप लगाउनु भएको छ। कसरी
यो चाहिँ सङ्गीन आरोप हो, बिचौलियाले हेडक्वार्टर कब्जा गरेको भन्ने।
भन्नाले यसको अर्थ त आइजिपीले नै भ्रष्टाचार गरेको जस्तो उहाँको आशयले
होइन, यसलाई एक मिनट लिएर धैर्यता लिएर सुन्नुहोस्, के शब्द लेख्नुभयो अरे उहाँले? अन्तिम शब्द
भन्नाले बिचौलियाहरूले हेडक्वार्टर कब्जा गरेको, प्रहरीको हेडक्वार्टर।
मलाई व्याख्या गर्न दिनुहोस्। कब्जा भनेको के? आइजी नाम मात्रको हुनुहुन्छ भन्न खोज्नुभयो उहाँले, कठपुतली आइजी हुनुहुन्छ भनेको उहाँले। अघि बिचौलियाले कब्जा गर्यो भन्ने बित्तिकै बिचौलियाको काम के हुन्छ? भ्रष्टाचार, कमिसन, अनियमितता, चलखेल, जेमा पनि भ्रष्टाचार।
हो हो हो।
उहाँले त भ्रष्टाचारको अखडा भयो भन्ने झुटो आरोप लगाउनु भयो नि त। अब उहाँलाई फसाद पर्छ, सायद नेपाल प्रहरी मानहानीमा जान सक्छ। उहाँले धेरै रहर गर्नुभएछ मानहानीको। यसपटकको मानहानि चाहिँ विगतको फौजदारी केसभन्दा कडा हुन सक्छ।
मान्छे खगेन्द्र सुनार विरुद्ध प्रहरीले हेडक्वार्टर मार्फतै मानहानीको मुद्दा हाल्न सक्छ होइन?
ए बाबा, म तपाईँलाई भनौँ
उनले चुनौती दिए, मुद्दा हाल नि त मानहानी भएको भए भने।
हेर्नु, विधिको शासनमा यहाँ कोही दलित छैन, कोही बाहुन, छेत्री, राई, लिम्बू, तामाङ छैन। संविधान र राज्यले तपाईँलाई नेपालीको रूपमा चिन्छ, त्यो दलित भनेर नि चिन्दैन, बाहुन भनेर नि चिन्दैन। खगेन्द्र आफ्नो कम्युनिटीबाट आएका तेज तरार मान्छे थिए, तर यिनलाई कसले प्रभोक गरिरहेको छ? अब म सुन्दैछु ओमप्रकाश अर्याललाई यो म्यादी प्रहरीको पोसाक खरिदको कुरामा कोलोनिकाबाट सिधै कोष तथा लेखा नियन्त्रण कार्यालयबाट बजेट निकासा गरेर अनियमितता गरेको आरोपमा मुद्दा लगाउँदैछन् रे उहाँलाई। किनभने त्यतिखेर आलाकाचाहरूलाई जिताउनु सट्टा परिपक्वलाई जिताउनुहोस् भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। अनि एकातिर अर्कोतिर अब अहिलेको बाहलवाला गृह सचिवको पनि कोट खोज्दैछन्, फुली खोज्दैछन् र आइजी साहबलाई पनि निकालेर मनोज कुमार केसी, सर्वोच्च अदालतमा पनि मनोज कुमार शर्मा हुनुहुन्छ, अर्को मनोज कुमार केसीज्यू सिआइबी प्रमुख भएको व्यक्तिलाई ल्याउँदै हुनुहुन्छ भन्ने कुरा घाइरो गहिरो घट्टा र विचार साप्ताहिकले लेखेकै छ।
हजुर।
मलाई लाग्छ आइजी साहबलाई हटाउने माहौल तयार गर्न कहीँबाट यी मान्छेले परिचालित भएर बोले। र खगेन्द्र सुनारजीलाई म के भन्छु भने तपाईँमा जुन जुनेलो पड्किए चाहिँ पड्किने फर्र आफ्ना कुरा राख्न सक्ने आत्मविश्वास छ नि, त्यसलाई जोगाएर राख्नु भने हेर्नुहोस्, अब यहाँ दलित सलित नभनौँ, आहुति जो आफै सेल्फी दलित समुदायबाट आउनुभयो, कस्तो प्रतिभाशाली हुनुहुन्छ, कति ट्यालेन्ट हुनुहुन्छ, हामीले आलोचना गरेका छैनौँ नि।
हो।
त्यसकारण म त दलितहरूमाथि विभेद हुँदा सबभन्दा चर्को स्वरमा बोल्ने मान्छे, फेरि दलितहरू आलोचना गरेर भनिदिइहाल्दा रहेछन्, त्यस्तो होइन क्या। खगेन्द्र सुनारजीले जसरी अहिले अभिव्यक्ति दिनुभएको छ, एउटा संस्थालाई चुनौती दिनुभयो। अब आइजी साहबको निवासबाट 3 करोड हराएको होइन उहाँले भनिरहनु भएको छ, होइन हराएको हो कि हो भन्नुहुन्छ।
हो।
अब हराएको थाहा पाउने या त चोरको सरदार हुन्छ या त तपाईँको चोरको मित्र वा नातेदार हुन्छ।
हो।
अब यस्तो अनौठो कुरा गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँले ठाडो चुनौती दिनुभयो। हिजो जेनजी आन्दोलनमा भयभरका चौकी जलाइयो, प्रहरीहरू मारियो, त्यसरी मनोबल गिराइयो। आज भ्रष्टाचार बिचौलियाको अखडा भन्नासाथ वास्तवमा नेपाल प्रहरीको त हुर्मतै लिनुभयो। तपाईँले व्यक्तिलाई आलोचना गरिरहँदा संस्थाको हुर्मत लिनु चाहिँ यो विशेष आपत्तिजनक कुरा हो। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त वर्दीवाल नेपाल प्रहरीको हौसला बुलन्द गर्न याद गर्नुहोला। सदन बाहिरको सडकको संसद सम्हाल्ने म पनि छु, हामी पनि छौँ, हर्क साम्पाङ पनि हुनुहुन्छ र नेपाल प्रहरीको मनोबल उच्च होस्। र याद गर्नुहोला, तपाईँहरूले आइजी साहबलाई हटाउन चाहिँ सक्नुहुन्छ त्यस्तै पऱ्यो भने, तर दोस्रो अच्युत कृष्ण खरेल बनेर अदालतबाट उहाँ फेरि रिइन्स्टेट भएर आइजीको फुली लगाएर फेरि आउनुहुन्छ है। हतार गरेर नहटाउनु होला, किनभने उहाँले आफ्नो वर्दीमा भ्रष्टाचारको छिटा लाग्न नदिएको सूचना छ मलाई। उहाँ निट एन्ड क्लिन हुनुहुन्छ, भावुक हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भन्ने सुनेको छु मैले।
हजुर, अन्त्यमा जाँदा एउटा मात्रै
दानबहादुर कार्कीज्यू, भन्नुहोस्।
दानबहादुर कार्की भन्नु है।
हो आइजी साहब,
अब केही घन्टा अगाडि मात्रै जनता टेलिभिजनका अध्यक्ष विजय पौडेल पक्राउ परेका थिए। उनलाई चाहिँ जस्तो त्यही टेलिभिजनमा कार्यरत पत्रकार तथा प्राविधिकले पैसा दिएन, तलब दिएन भनेर मुद्दा हालेका रहेछन्। अहिले फेरि पैसा दिएर मेलमिलाप लेनदेन भएपछि छुटेको भन्ने कुरा आयो। के छ यो विषय चाहिँ मैले किन सोधिरहेको भने जस्तो सञ्चार माध्यममा काम गर्ने होइन, सञ्चार उद्यम जुन सञ्चारकर्मीहरू काम गर्नुभएको छ विभिन्न सञ्चार संस्थाहरूमा समयमै तलब नदिएर एक ढङ्गले बिजोको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु पर्ने छ? तपाईँ आफै पनि बोलिराख्नु भएको छ, तपाईँ पनि पत्रकारको रूपमा काम गर्नुभएको थियो केही समय अगाडि, अलि अगाडि होइन, अलि धेरै समय अगाडि कुनै टेलिभिजनमा काम गर्नुभएको थियो, तपाईँको चाहिँ नियमित तलब आउँथ्यो आउँथेन के हो अलिकति बताउनु।
होइन सुन्नु न, होइन मेरो त थियो, केही छैन, त्यसमा समस्या छैन। अहिले त्यसरी हेर्ने हो भने सयकडा 90% मिडिया तपाईँहरूको चाहिँ स्वरोजगार हो, आफै आफ्नो हात जगन्नाथ हो।
हो।
स्टाफ भने पनि हदै राखे घरको मान्छे राख्नुहुन्छ, त्यसकारण बाहिरी स्टाफ परिचालन गरेर तलब दिनु परेन। अझ म त केही सुन्दैछु, आफूलाई टेलिभिजन भएको भ्रम पालेर दुई चारवटा क्यामेरा लगाएर पोडकास्ट गर्ने अथवा कतिपयले होइन यहाँ छन् नि फुलथुङ्गेहरूले, तिनले पनि तलब दिइरहेको छैनन् रे क्या।
हजुर हजुर। ए
त्यहाँ यसो रासोपाका भातखौरे उनीहरूले सेफ जोनमा छन् उनीहरू, लामो घाँटीहरूले पनि कसैलाई तलब दिन्छु भनेर दुरुपयोग गरेको कुरो सुनियो।
हजुर।
अब तपाईँलाई म के भन्छु भने कान्तिपुर आफै समस्याग्रस्त छ, अन्नपूर्ण पोस्ट आफै समस्याग्रस्त छ, AP1 TV धेरै त्यस्ता छन् होइन। अब यो रिपोर्टर्स क्लबले कति पैसा तिर्न बाँकी भनेको छ, यो चाहिँ ठिक छ, तलब दिनुपर्छ, नियमित रूपमा श्रमजीवीहरूलाई तलब दिनुपर्छ। यसमा प्रेस काउन्सिलले एक्सन लिने हो, समाएर समस्याको समाधान हुन्छ कि हुँदैन यो कुरा विचार गर्नुपर्छ।
हजुर।
मलाई लाग्छ जनता टेलिभिजनले सरकारका नकारात्मक पक्ष, सरकारका कमजोरीहरूलाई सतहमा ल्याइदिएको हुनाले त्यसलाई तर्साएको र सरकारको आलोचना गर्ने अरू मिडियाहरूले पनि तलब नखुवाएको अभियोगमा वा अन्य अभियोगमा जुनसुकै समय पक्राउ गर्न सकिन्छ तिनीहरूलाई भनेर छोरी कुटेर बुहारी तर्साएको हो। हेर्दा जनता टेलिभिजनको विजय पौडेलजी देखिनुभयो। विजय पौडेलजी भने सुप्रसिद्ध कवि साहित्यकार, पूर्व शिक्षा मन्त्री मोदनाथ प्रश्रितजीको छोरो पनि हो, अर्थविद हो।
हजुर। हो।
उहाँ माधव नेपालको पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो कुनै समय, के अरे उपमहासचिव।
हजुर।
त्यसकारण अब अरू कुरा बुझेर भनौँला। खैर यो एउटा घटना चाहिँ तलब खुवाएको नखुवाएको सन्दर्भ पनि होला, त्योभन्दा ज्यादा चाहिँ आफ्नो विरुद्ध अथवा सरकारको अनियमितताको भण्डाफोर गर्ने मिडियालाई तर्साउन खोजेको पनि हो।
हजुर।
किनभने मोरलेस धेरै टेलिभिजनहरूले अहिले तलब दिएका छैनन्, एउटालाई पक्रिएपछि अर्कोले पनि अरूले पनि गएर उजुरी हालिदियो भए तलब खान त जो पनि चाहन्छ नि।
हो। हो।
हो, ग्यालेक्सी 4K टेलिभिजनको तलब चाहिँ किन नदिएर रहेछ? त्यो त रवि लामिछाने पहिला सञ्चालक त्यहाँ हुनुहुन्थ्यो क्यारे।
ए अँ
अब कि यो
ए तपाईँले चाहिँ पाउनुभयो स्पेस 4K टेलिभिजनबाट है?
होइन, मैले त पाएको थिएँ, त्यो बेग्लै कुरा हो। ग्यालेक्सी 4Kमा रविहरूलाई नि फेरि भविष्यमा रवि जीवीलाई नै कारवाही गर्ने गरी सरकारले एक्सन चाल्नको लागि यो आधार त बनायो होइन।
हजुर, अब अलिकति यो जाँदा पनि फेरि सुरुको प्रसङ्ग जस्तो हाम्रो थियो, जस्तो शुक्रकुमारी राईले राजेश खिम्दुङमाथि जुन ढङ्गको होइन आरोप लगाउनु हो, उहाँको अनुसार चाहिँ के रहेछ भने राजेश खिम्दुङले विवाह गर्ने प्रलोभन पारी आफूलाई शारीरिक शोषण गरेको संसदीय पार्टीकी नगर सदस्य शुक्रकुमारी राईको भनाइ भन्ने हिसाबले आएर रहेछ। भन्नाले बिहा गर्ने प्रलोभन दिएर चाहिँ अब उहाँलाई चाहिँ शारीरिक सम्बन्ध शारीरिक शोषण गरेको कुरा आयो।
ए उहाँ त विवाहित होला नि, राजेश खिम्दुङ त डिभोर्स गरेर बस्नु भएको छ कि विवाह छ उहाँको? अविवाहित त होइन होला, विवाहित तर डिभोर्समा हुनुहुन्छ कि?
विवाहितै हो उहाँ, विवाहित होला सायद।
विवाहित हो अब होला, अनुमान गरौँ।
हो
यो उमेरसम्म विवाह नगरिकन सलमान खान बन्नुभयो भनेर ग्यारेन्टी त म लिन सक्दिनँ, नारायण काजी बन्नुभयो भनेर।
हो
विवाहित भए त यो अपराधकै तहमा हो यदि यो काम गरेको भए। डिभोर्स गरेर सिङ्गल बस्नु भएको थियो भने पनि अब आश्वासन दिएर झुलाउनु हुँदैन, गर्छु भनेपछि गर्नुपर्छ। भनेपछि उहाँ शुक्र कुमारीजीले चाहिँ नछाड्ने नै हुनुभयो। त्यसको लागि त अब कानुनी प्रक्रियामा जाला, बलात्कार भन्नुभएको छ, जोर जबरजस्ती भन्नुभएको छ, त्यसको अनुसन्धान होला होइन। पल्सा पनि थुनामा परेका थिए, अब यो कृष्णबहादुर महराको पनि पद गएको थियो, कृष्णबहादुर महराको पनि पद गएको थियो।
मान्छे यो मुद्दाले ठुलै तहल्का पिट्नेवाला जस्तो देखियो होइन?
अब यहाँ बदनाम चाहिँ कसरी गरेका छन् भने हेर हर्केको पार्टीको हरिबिजोग, यस्ता कोही ट्राफिक कुट्ने, कोही क्युआर चलाउने, कोही बलात्कारको आरोप लाग्ने भन्छन्। सबलाई कारवाही गर्नुभएको छ। बम काण्डको अपराधीलाई लिएर हिँड्यो भनेर झुटो आरोप लगाएनन् कि पैसा भ्रष्टाचार गरेको भनेनन् कि, जे गरे नि सुख छैन, तर भगवान्लाई थाहा छ यथार्थ कुरो भगवान् र जनताको इजलासमा छ। र यो घन्टी र खरानीको संयुक्त मोर्चाले चाहिँ हर्क साम्पाङ विरुद्ध बासी कुतर्कको बान्ता नगर्दै राम्रो। कालको विष
होइन, खगेन्द्र सुनारले चाहिँ के भनेको रहेछ भने भाका मिलाएर बोल्न सक्दिनँ, शैली मिलाएर बोल्न सक्दिनँ, बरु बसको टिकट दिए म दैलेखै फर्किन्छु, मलाई सांसद पदबाट हटाइने हुन्छ भने जस्तो त बोल्छ नि भने।
यस्तो हो नि, हटाउने कुनै छाँटकाट छैन।
ए
रहर गरे भने चाहिँ फेरि फौजदारी केस लगाएर भविष्यमा हट्यो भने पनि आश्चर्य मान्नु पर्दैन। धेरै रहर गरी हेरेका छन् यिनले हटाइ माग्न।
हो
अब साँच्चै कालुले बाघ आयो बाघ आयो भनेर झुक्क्या, पछि साँच्चीकै बाघ आएर क्वाप्लाक्का खाँदा कोही बचाउन आएनन्। त्यो नियति दैलेखै टिकट सिकट काटेर जानुपर्ने अवस्था आउला। अर्कोचोटिको लागि पार्टीले टिकट त देला, तर नाइट बसको देला, फेरि त्यो हेक्का राख्नु उहाँले। त्यसकारण म उहाँलाई के भन्छु भने अब उहाँहरूले बुझ्नु भएको छ राइट टु रिकल छैन, राइट टु रिजेक्ट पनि छैन। अहिले सांसदलाई फिर्ता बोलाउने, अझ प्रत्यक्ष निर्वाचित सांसदलाई फिर्ता बोलाउन सकिँदैन भन्ने थाहा छ। तर सांसद भने भगवानै होइनन्। King can do no wrong भने जस्तो सांसदले गल्ती नै गर्दैनन् भनेर त्यो विश्वास राखिँदैन। सांसदले फौजदारी केस गरे भने उनका माइबाप रवि लामिछाने त मन्त्री पदबाट खोसुवा भएको थिए, पुनर्निर्वाचन गर्नु परेको थियो, यी को हुन् र? त्यसकारण आशिका तामाङ, यो तपाईँको खगेन्द्र सुनारजीले अहिले जुन चटक्कै काम गर्नुभएको छ, गृहमन्त्रीको जुन अटपटे चटपटे बयान आएको छ, मैले जोक्स गरेँ भन्नुभएको छ, मुन्द्रेको कमेडी क्लब हो संसद भने, जनता भने गिनीपिग हुन्।
हो होइन। राजेश खिम्दुङको विषयमा अन्त्यमा फेरि अलिकति
त्यसकारण जनताको भावनामाथि खेल्ने, विजडममाथि।
राजेश खिम्दुङको विषयमा कुराकानी गरौँ पुण्य सर। अब एक दिन अगाडि उहाँले होइन यो सहमतिको पत्रसहित सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको रहेछ। उहाँले लेख्नु भएको रहेछ के छ भने, उहाँ के लेख्नु भएको रहेछ भने यो सहमति पत्र उहाँले स्वीकारिसकेको छ, हाम्रो कुनै अनैतिक सम्बन्ध नरहेको, रिसको आवेगमा आएर बोलेको कुनै पनि उजुर बाजुर गर्न छुइनँ, उजुरी गरे कानुन बमोजिम कारबाहीको भागीदार हुन्छु भनेर सहिचाप गरी इलाका प्रहरी कार्यालय धरानमा यो कागज रहेको जानकारी गराउँछु र साइबर क्राइम सम्बन्धी उजुरी इलाकामा रहेको छ, तुरन्त कारबाही गरियोस् भनी अनुरोध गर्दछु भनेर भन्नुभएको छ।
ठिक छ त, अब उहाँले
मिल्नु भएको रहेछ भने त राम्रो हो नि त होइन?
मिल्नुहोस्, क्लिन चिट पाउनुहोस्, सही सलामत आउनुहोस्, हो त्यो गर्नुभएको छ।
हो, सहमति पत्रसहित उहाँले पोस्ट गर्नुभएको छ, दुवैको ल्याप्चे सहितको।
यस्तो के त्यो सहमति पत्र म मान्दिनँ भनेर शुक्र आइन् नि त, फेरि गडबडी त्यहाँ भयो के। सहमति पत्रलाई उनले रद्दीको टोकरीमा फ्याँकिन्, समस्या चाहिँ त्यो भयो। त्यसकारण अब नयाँ ढङ्गले मेलमिलाप होस्, हामी कामना गर्छौँ। अब भएन भने आकाशै खस्दैन, धरती नै फाट्दैन। एउटा राजेश खिम्दुङको कारण श्रम संस्कृतिमा 10 रेक्टर स्केलको भूकम्प आउँदैन, केही हुँदैन।
तर यो चाहिँ सहमति भएको चाहिँ 2083 साल जेठ 9 गते, आजभन्दा 2 महिना अगाडिको रहेछ। हुन चाहिँ उहाँले पोस्ट चाहिँ अस्ति गर्नुभयो, हिजो गर्नुभएको रहेछ।
अब के के होला त्यो अब प्रशासनले जान्ने कुरा हो कि हामीलाई मतलब छैन।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।